नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा ताजा खबरको लागि म उपस्थित भइसकेको छु। सदाको झैं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। सुरु गरौँ आजका विषयवस्तुबाट। बाढी पहिरोले बागलुङमा 41 परिवार विस्थापित, 7 घर उच्च जोखिममा। यसबारे पुरा जानकारी। निरन्तरको वर्षाका कारण बागलुङमा 41 परिवार विस्थापित भएका छन्। गत सोमबारदेखि निरन्तर परेको वर्षाका कारण 41 परिवारले घर छोडेर अन्यत्र आश्रय लिएर बस्न बाध्य भएका छन्। यसमा अधिकको घर पूर्ण क्षति र केहीको आंशिक क्षति भएको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। बाढी पहिरोका कारण 7 घर उच्च जोखिममा परेको र जुनसुकै बेला विस्थापित हुन सक्ने जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपनिरीक्षक इकवाल वारीले जानकारी दिएका छन्। लगातारको वर्षापछि आएको बाढी पहिरोले जिल्ला सदरमुकामसँग जोडिएका अधिकांश ग्रामीण सडक बन्द भएका छन्। ताराखोला गाउँपालिका घर माथिबाट पहिरो खस्दा वडा नम्बर 5 स्थित भिरकुना भन्ने ठाउँका लीलबहादुर विकको, मिठे विकको, टिकाराम विकको घरमा क्षति पुगेको स्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार बागलुङ नगरपालिका 7 परौबाबारीमा घर स्थितबाट आएको पहिरोले एक घर भत्काएको छ भने एक एक घर उच्च जोखिम पारेको छ। पहिरोका कारण स्थानीय रविलाल गौतमले घर गोठ भत्काएको र गोठमा रहेको भैँसी पुरिएको छ भने सोही स्थानका महेन्द्र गौतमको घर उच्च जोखिममा परेर परिवार विस्थापित भएका छन्। यस्तै बागलुङ नगरपालिका 4 का नन्दलाल पौडेलको घर भत्केको, प्रदीप शेरचनको दुई तले पक्की घर पहिरोको कारण घर उच्च जोखिम परेको छ। माया सिसाको इटाले बनेको एक घर उच्च जोखिम परेपछि विस्थापित भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी हरिबाले जानकारी दिएका छन्। बागलुङ नगरपालिका 13 फर्सेनी डाँडाकी पार्वती पौडेलको घर वरिपरि पहिरो खसेपछि उच्च घर जोखिम परेको, बेरुङ गाउँपालिका 1 का भाँडाकुँडा विशाल विकको घर जोखिम रहेकाले विस्थापित भएका छन्। गलकोट नगरपालिका 4 चुमाबास्थित चन्द्रकला छेत्रीको घर पछाडिबाट पहिरो खस्दा ढुङ्गा माटोले बनेको ढुङ्गाको छानो भएको दुई तले कच्ची घर जोखिम परी विस्थापित हुनुभएको र सोही स्थानको डाँडा खेतमा देवबहादुर खत्रीको घर अघिबाट पहिरो खस्दा उच्च जोखिम परेपछि सुरक्षित स्थानमा सारिएको हाबारीले बताएकी छन्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। मनाङमा हेलिकप्टरबाट 35 बाढी पीडितको उद्धार, यसबारे पुरा जानकारी। हिमालपारी मनाङमा बाढीबाट विस्थापित 35 जना नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेका छ। 3 दिनदेखि बाढीका कारण फँसेका मनाङ नाम्से गाउँपालिका तालका स्थायीको बिहिबार उद्धार गरिएको हो। मनाङका परिवर्तन सांसद पाल्देन गुरुङ सहितको उद्धार टोलीले मनाङको नासो गाउँपालिका 1 सिरानतलामा फँसेका 24 जनालाई तालडाँडामा लगेको छ। नासो गाउँपालिका 5 थेचामा 11 जनालाई उद्धार गरी चामेमा लगिएको मनाङ प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताएका छन्। यस्तै नासो गाउँपालिका 6 तामराङमा रहेका 16 जनाको उद्धारको प्रयास गरिए पनि मौसम खराबीका कारण बिहिबार सम्भव भएको छैन। विघटित प्रतिनिधि सभा संसदले पोल्देन छेपाङ गुरुङले चामेमा पानीको अभाव भएपछि निजी हेलिकप्टर मार्फत खानेपानी लगिएको बताएका छन्। बाढीका कारण भौगोलिक रूपमै समस्या परेकाले उद्धार गरिएको छ भने सुरक्षित ठाउँमा बसेकोलाई सोही ठाउँमा राहत पुर्याइएको छ। मंगलबारदेखि नै बाढी प्रभावित उद्धार गर्न प्रयास गर्ने पनि मौसम खराबीका कारण सम्भव भएको थिएन। मनाङको नार्पुभूमि गाउँपालिका फु गाउँको लेकमा फँसेका 75 जना फँसेका छन्। हेलिकप्टरले उनीहरूको अवस्था बुझेर फर्किएको छ। उनीहरू फुगाउँमा रहेको 5000 मिटर उचाइको नमुना लेकमा पुगेका रहेछन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल सहितको टोली पनि बिहिबार सेनाको हेलिकप्टरमा राहत लिएर चामे पुगेको थियो। मुख्यमन्त्री पोखरेलसँग मन्त्री राजीव गुरुङ, प्रदेश सांसद चिन्ता घले सहितको 9 जनाको टोली पुगेको थियो। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारतर्फ। बाजुराका 100 गाउँमा बाढी पहिरोको जोखिम, यसबारे पुरा जानकारी। लगातारको वर्षाले बाजुराका सबभन्दा बढी गाउँ बाढी पहिरोले जोखिम पारेको छ। जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार 9वटा स्थानीय तहका 116वटा बढी गाउँ बाढी पहिरोले जोखिम रहेका छन्। जिल्ला विपद व्यवस्थापन समिति बाजुराले निर्माण गरेको जिल्ला विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना 2077मा 116 गाउँ जोखिम रहेको जनाइएको छ। त्यही बसोबास गरिरहेका हजारौं परिवारलाई अन्य ठाउँमा सार्नुपर्ने माग उठेको छ। बाढी पहिरोका उच्च जोखिम रहेका मध्ये खप्तड छेडादह गाउँपालिका 14 गाउँका 332 परिवार जोखिम रहेका छन्। गाउँपालिकाका मेलमलात, अरुगडा, नाउली खोला, गाजरा, बल्देखोट, घटखोला, घलनाथ, टुसासैनी, गुबैन जसला, मणिखोला, छापीतोला, गुम्ला गाउँ उच्च जोखिम रहेका छन्। यस्तै त्रिवेणी नगरपालिका 13 गाउँका 971 परिवार उच्च जोखिम रहेको ती परिवारलाई अन्यत्र सार्नुपर्ने प्रतिक्रिया योजना उल्लेख भएको छ। नगरपालिकाको वडा नम्बर 1 मा रहेको विशाल बजारमा 170 घरधुरी र वडा नम्बर 2 को सिमला सिनेकोट 272 घरधुरी, वडा नम्बर 4 को पिपलसैनी राउतेला 100।
75 घरधुरी, वडा नम्बर 5 को कम्तीमा 117 घरधुरी लगायत परिवार जोखिम रहेका छन् भने बुढीगंगा नगरपालिका 25 गाउँका 675 परिवार उच्च जोखिम रहेको जिल्ला प्रहरी प्रशासनसँग तथ्याङ्क रहेको छ। त्यस्तै पूर्वी उत्तर क्षेत्रमा पर्ने बुढीनन्दा नगरपालिका 10 गाउँका जोखिम रहेका छन्। नगरपालिकाको पिपलडाँडी, साउने गाउँ, दैया मटेला, पातोला, स्याङ्ला, राउत डाँडा, कोल्टी बजार, घोडाकोट, भुलेसैनी, सिराडैनी, नौलीकोट गाउँ स्थानान्तरण गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। सोही क्षेत्रमा पर्ने जगन्नाथ गाउँपालिका मुसेखोला, तल्लो हुनी, बक्सेनी गरी 3 गाउँ जोखिम रहेका छन् भने त्यस्तै स्वामी कार्तिक खापर गाउँपालिका 9 गाउँ जोखिम रहेका छन्। बर्कु, रुडी, जोरु, मुक्तिकोट, सुपाना, पुडेनी, जुकु, वाई, मिगु गाउँ जोखिम रहेको छ। गाउँपालिका अध्यक्ष चिरञ्जीवी साईले जानकारी दिएका छन्। यस्तै हिमाली गाउँपालिका 5वटा गाउँ जोखिम रहेका छन्। यता बडीमालिका नगरपालिका 15 गाउँ उच्च जोखिम छन्। वडा नम्बर 4 को पिताम्बर बलेडा, वडा नम्बर 8 का बारपा, यता बडीमालिका नगरपालिका 15 गाउँ उच्च जोखिम रहेका छन्। वडा नम्बर 4 को पिताबाडा, बेलोवा, जङ्गवा, वडा नम्बर 8 का बारपाक, बाउली, गडखेत, 2 को घगर, भनेउरा, मोतोला, 7 को चौथुती जोखिम रहेका छन्। त्यस्तै जिल्ला सिराडी, बन्तोला, वडा नम्बर 1 को सल्लेना पाटा रहेका छन्। यस्तै जोखिम गौमली गाउँपालिका 21 गाउँका 332 परिवार उच्च जोखिम रहेका छन्। सहायक प्रमुख जिल्ला अधिकारी सिमारी भण्डारीले विपद कार्य तयारी व्यवस्थापनका लागि स्थानीय सरकार र सरकारवाला निकायसँग निरन्तर समन्वय भेट भइरहेको जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। बाढी पहिरो अपडेट, 11 जनाको मृत्यु, 25 जना बेपत्ता। सुनसरी प्रदेशसँगै रहेको भारी वर्षापछि आएको बाढी पहिरो र हावाहुरीका कारण मुलुकमा विभिन्न जिल्लामा 11 जनाको मृत्यु भएको छ। जेठ 31 गतेदेखि आज अपराह्नसम्म 7 जनाको मृत्यु भएकोमा साँझ थप 4 जनाको शव फेला परेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढी पहिरोमा परेर सिन्धुपाल्चोकमा 3, बाजुरा, गोर्खा, पाल्पा, डोटी, जुम्ला, अर्धखाँची, कास्की र काभ्रेमा एक एक जनाको मृत्यु भएको छ। यस्तै विभिन्न जिल्लामा अहिलेसम्म 25 जना हराइरहेका छन् भने प्राप्त विवरण अनुसार सिन्धुपाल्चोकमा 15 जना सम्पर्कविहीन छन्। भारी वर्षा र हावाहुरीका कारण जाजरकोटमा 4 जना, 1800 मिटरको उचाइमा रहेको जलजला पाटनमा 7 जना हराइरहेका छन्। त्यस्तै बाजुरा, प्युठान, अर्धखाँचीमा एक एक जना बेपत्ता रहेको मन्त्रालयले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सेतीले खतराको तह पार गर्यो, स्थानीय प्रशासनले जारी गर्यो हाई अलर्ट रहनको लागि। लगातारको वर्षाका कारण डोटी स्थित सेती नदीमा पानीको बहाव बढेको छ। बहाव बढेका नदी आसपासका बस्तीमा खतराको सम्भावना बढेको भन्दै उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय डोटीले सबै नागरिकले आग्रह गरेको छ। डोटीको गोपघाट दिपायलमा रहेको बढी मापन केन्द्रका अनुसार जलसतह अधिक बढेको छ। सेती नदीमा अहिले पानीको बहाव 8.4 क्युसेक पुगेको छ। यो वार्निङ वालाइट भन्दा माथि हो। केन्द्रका अनुसार सेतीमा 3.5 क्युसेक बहाव हुँदा नै खतरा हुने गर्दछ। बाढीले स्थानीय किसानका धान रोपेका खेतमा कटान गरी बगाउन थालेको छ। सेती नदी आसपासका बस्ती बाणी दुर्गसैनी, गोपघाट, बारपाटा, सिलरखैनी, कालागढ, रामपुर, दिपायल, घोल्ता डाँडा, भक्ता डाँडा, कलैडा तथा नदी नारीदिङका स्थानीयवासीलाई विशेष गरी रातिको समयमा सचेत रहन प्रहरी प्रशासनले आग्रह गरेको छ। त्यसै गरी नदीमा पानीको बहाव बढ्न थालेपछि इलाका प्रहरी कार्यालय दिपायल प्रहरी चौकीको तिलकको टोलीले नागरिकलाई नदी क्षेत्रमा नजान तथा सचेत रहन माइकिङ गरिरहेको छ। सेतीमा पानीको बहाव बढेकाले नदी आसपासमा नागरिकलाई सुरक्षित रहन र नदीमा माछा मार्दै आएका नागरिकलाई केही दिन नदीमा नजानसम्म आग्रह गरेको डोटीका प्रमुख जिल्ला अधिकारी सुनिल खनालले जानकारी दिएका छन्। लगातारको वर्षाका कारण बाढी पहिरो आउने खतरा बढेकाले विपद व्यवस्थापन जोड्नका लागि जिल्लाका तीनवटै सुरक्षा निकायलाई हाई अलर्टमा बस्न निर्देशन दिएको खनालले बताएको छ। विपद तथा नदीबाट हुने खतराबाट जोगिन प्रशासनले 24 घण्टा सुरक्षाकर्मीलाई ती क्षेत्रमा अनुगमन गर्न निर्देशन समेत दिएको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।